यो धेरै कुरा त केही पनि छैन। अघि नै विशेष व्यक्तित्वज्यूहरूबाट सबै कुराहरू आइसकेको छ। तैपनि यो अन्तिममा अब बिट मार्ने क्रममा केही बोल्नुपर्ने भएको हुनाले म यहाँ सबैजनालाई यस गरिमामय सभामा उपस्थित हुनुभएर आफ्नो समयलाई समय दिनुभएकोमा सबैजनामा धेरै धेरै धन्यवाद, थुजेछे भन्न चाहन्छु। र आगामी यो कार्यक्रम गर्नलाई अब चाहिँ कार्यक्रम गरी गरी नै अब बुढो पनि भयो। एकैछिन म एउटा मल्टिपल मान्छे पनि हो है, एउटा मल्टिपल टाइपको मान्छे। मलाई चाहिँ एउटा मान मिजाज त्यो कुनै पनि त्यस्तोमा मलाई त्यो नचाहिने र म चाहिँ सर्वहारा है। म पढ्छु, पढाउँछु, गुरुहरूको अगाडि म शिर टाढो गरे पनि म हेर्न सकिन्न। अनि र यहाँ जे जति अब मैले ज्ञानहरू हासिल गरेँ, यो गुरुको एउटा कृपा पनि हो। र जहिले यो जुन यो हामीले यो संस्था अहिले यहाँसम्म आएको छ, 9 वर्षको अन्तरालमा लगभग लगभग यो संस्थाले 500 जनाभन्दा बढी विद्यार्थीहरू अब केही नजाने पनि एउटा अष्टमङ्गल पाठ, टासी घेपा चाहिँ नहेरिकन फरर पढ्न सक्ने चाहिँ हाम्रो छोपाबाट यति भएको छ। र लगभग लगभग 100 जनाभन्दा बढी ngöndro भुङ्ना यो पूर्वाभ्यास 5 लाखभन्दा बेसी साधना गर्ने साधकहरू पनि हुनुहुन्छ। भनेपछि यो च्योही साधना गर्ने र अन्य पञ्चतिथिको साधनालाई अगाडि बढ्ने हामी गुरुकै चेलाहरू हौँ र छन् पनि। एकजना हाम्रो आजीवन सदस्य कर्म येशे तेजलाल योन्जन भाइ अहिले पनि साधनामै हुनुहुन्छ। र हामीले एउटा निस्वार्थ भावनाले नै हामी अगाडि बढ्दैछौँ। यो ठुलो योगदान चाहिँ म सरासरी भन्दाखेरि आज विशेष व्यक्तित्वहरू पनि यहाँ आउनु उपस्थित हुन सक्नु भएन। उहाँहरूको अलिकति व्यस्तताको कारणले गर्दाखेरि आज धेरै व्यक्तित्वहरू पाल्नु भएको छैन। तैपनि यहाँ जुन यो प्राचीन अनुवाद एकमात्री गुरु संघ नेपाललाई साथ सहयोग गर्नुभएर अहिलेसम्म हामीलाई अगाडि बढ्नु दिनुहुने श्रद्धेय आदरणीय दाइ टासी कुमार लामाज्यू, अनि आदरणीय मेमे ल्हाक्पा ठिन्ले शेर्पाज्यू, अनि बौद्ध निवासी मेमे सोझे बज्र लामाज्यू, त्यसै गरी हाम्रो विनोद योन्जन आस्याङज्यू, विक्रम गोले, वीरबहादुर गोले विक्रम आस्याङज्यू, त्यसै गरी आङदावा शेर्पाज्यू, विष्णुमान तामाङ र जगरमान दाई, अनि आज धेरैजना छुट्नु भएको छ। हाम्रो मुख्य मुख्य व्यक्तित्वहरू पनि उहाँहरू आफ्नै अब व्यस्तताको कारणले गर्दाखेरि अब उहाँ उपस्थित हुन सकेन।
तैपनि उहाँहरूको एउटा कृपाले गर्दाखेरि हामी अहिलेसम्म छोक्पा टिकिराखेका छौँ र अगाडि पनि बढिरहेका छौँ। धेरै यसमा साथ सहयोग चाहिँ उहाँहरू लगायत तपाईँ हजुरहरूको पनि छ, किनभने यहाँहरूले पनि आउनुभयो, पढ्नुभयो, धर्म सदस्यता लिनुभयो, त्यसको बावजुद पनि हामी अगाडि बढ्न सकेका छौँ। तैपनि अहिलेसम्म हाम्रो झिन्दा भने चाहिँ हामीलाई 4 वर्षको, 2 वर्षको घरबाट स्याल्पा तेन्जिङ रिम्पोछेज्यूले हामीलाई सहयोग गर्नुभयो। त्यसपछि डोल्पो डुक रिम्पोछेज्यूबाट हामीलाई 3 वर्षको घरबाट सहयोग गर्नुभयो। त्यसै गरी अहिले छोक्डुल धोन्डुप रिम्पोछेज्यूबाट 1 वर्षको घरबाट सहयोग गर्नुभएको छ। यो चाहिँ कारण चाहिँ हाम्रो सत्य धर्मगुरु खेम्पो सोनम छिरिङज्यू मार्फत नै सहयोग पाएको हो। खेम्पो गुरुलाई पनि म धेरै धेरै कारिन्चेलो भन्न चाहन्छु। र जति पनि अहिले यो हाम्रो कार्य समितिमा हामी खट्छौँ, काम गर्छौँ, पढ्छौँ, कसरी चल्यो होला, के गरी चल्यो होला, फलाना छोक्पा त धनी पनि भन्नुहुँदो रहेछ, सुन्छु। कति धर्मगुरुले पनि प्रशंसा गर्नुहुन्छ, तिमीले के गरेको यस्तो, कस्तो राम्रो गरेको, काम गरेको, तिमीलाई धेरै धेरै धन्यवाद भनेर बिचरा खेम्ने मान्छेहरू, खेम्पोहरू, गेसेहरूले बिचरा हात जोडेर मलाई एउटा धन्य आशीर्वाद दिनुहुन्छ। र यस्तो आशीर्वाद दिने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। तैपनि मैले चाहिँ केही गरेको छैन जस्तो लाग्छ। तैपनि जति पनि अहिलेको दौरानमा हामी 9 वर्ष पुरा हुँदैछ यो भदौमा, 9 वर्ष भएर 10मा लाग्छौँ। हामी जिरोबाट, शून्यबाट सुरु गरेको संस्थाले ठुलो प्रगति गरेको हो कि जस्तो चाहिँ महसुस पनि भएको छ। यहाँसम्म पाल्नुभयो, कार्यक्रममै अन्त्यसम्म बस्नु भएर कार्यक्रमको शोभा बढाइदिनु भयो। धेरै धेरै धन्यवाद थुजेछे पनि भन्न चाहन्छु। र आगामी दिनहरूमा यहाँहरूले हामीलाई पैसा मात्रै भएर पनि हुँदैन, हामीलाई फेरि जप्ने मान्छे पनि चाहिन्छ है। यहाँहरूको साथीभाइहरू पनि यहाँहरूले उपस्थित गराउनु हुनेछ भन्ने एउटा आशा राख्दछु। र आर्थिकको विषयमा पनि आफूले जति जे जति सक्छ गर्नुहुनेछ भनेर एउटा मैले आशा पनि राख्दछु। किनभने अब आर्थिक पनि चाहिन्छ हामीलाई, भौतिक पनि चाहिन्छ र नैतिक पनि आवश्यकता हुँदो रहेछ। हामीलाई तिनै प्रकारको यो कुराहरूको चाहिँ आवश्यक हुने भएको हुनाले यहाँहरूलाई फेरि पनि सबैजनालाई धन्यवाद। आगामी दिनहरूमा साथ सहयोग दिनुहुनेछ, दिनुहोला भन्दै आजको यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु।